So hello everyone, welcome back to my YouTube videos. साथीहरू, आजको यस भिडियोमा हामी सेक्टरको नेप्सेमा भएको जति पनि सेक्टर छ त्यो सबै सेक्टरको हामी डिटेलमा एनालाइसिस गर्नेछौँ हैन। के कस्तो माहौल चलिरहेछ हरेक सेक्टरमा, यो सबै सेक्टरमा त्यसको हामी एनालाइसिस गर्नेछौँ। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक पनि गरिदिनु होला। So let's get started. सुरुमा हामी एनालाइसिस गर्नेछौँ हाइड्रो पावर इन्डेक्सको। Hydro power index. So यो हाइड्रो पावर इन्डेक्स हेर्नु हो भने हाइड्रो पावरमा अहिले चाहिँ केही दिनदेखि राम्रो सेटअप बनिरहेछ, तर एउटा यहाँ हेर्नु हो भने यो राइज हेर्नु, यो राइज हेर्नु, यहाँ भयो यसरी यसरी र एउटा यसरी बनेको छ नि त हैन। यो भनेको यम प्याटर्न जस्तो छ अहिलेको लागि हेर्नु भने। र हाम्रो इम्पोर्टेन्ट सपोर्ट जोन भनेको यहाँको लागि हेर्ने हो भने यो एउटा इम्पोर्टेन्ट सपोर्ट जोन रहनेछ हाइड्रो पावर इन्डेक्सको। र यो सपोर्ट जोनलाई यदि ब्रेक गर्यो भने हाइड्रो पावर त्यति राम्रो चाहिँ देखिँदैन हैन। सो यो रेसिस्टेन्सलाई जबसम्म यो सपोर्टलाई जबसम्म रेस्पेक्ट गरिरहेछ हाइड्रो पावरले तबसम्म हामी पोजिटिभ छौँ हाइड्रो पावरमा। तर यो सपोर्ट जोनलाई यदि ब्रेक गर्यो भने अलिक नेगेटिभ सेन्टिमेन्ट हुनसक्छ हाइड्रो पावरमा, किनभने अस्ति नै यो जुन फल भएको छ हाइड्रो पावरमा यो जुन फल भएको छ, यो माथिको यो जुन फल भएको छ यो फल चाहिँ अलिक नराम्रो छ है त। सो हाइड्रो पावरमा ठिकै छ अहिलेको लागि चाहिँ माहौल ठिकै छ, तर हाइड्रो पावरमा धेरै नै पोजिटिभ हुने चान्स अहिलेको लागि देखिएको छैन। मिनिमम यो चाहिँ यो टपलाई चाहिँ ब्रेक गर्नु पर्यो होइन। यो टपलाई यदि ब्रेक गर्यो भने अलिक राम्रो हुनसक्छ मिड टर्ममा। र लङ टर्ममा हेर्ने हो भने मिनिमम हामीले यो रेसिस्टेन्स जोन, यो जुन हामीले रेसिस्टेन्स जोन बनाएको छौँ नि 3400को लेभल, 3440सम्मको रेसिस्टेन्स हो, यो रेसिस्टेन्सलाई यदि ब्रेक गर्यो भने हाइड्रो पावर एकदम बुलिस हुने चान्स देखिरहेछ। सो हाइड्रो पावरमा यति नै हो। अर्को हामी सेक्टर हेर्नेछौँ अहिलेको हट सेक्टर भनेको अहिले फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा हेर्नु भने केही न केही लास्ट धेरै दिनदेखि हेर्नु भने फाइनेन्स इन्डेक्स अलिक नेगेटिभ भएर यहाँ चलिरहेको छ होइन। नेगेटिभ भएर हेर्नु त यहाँबाट अलिक होइन डाउन ट्रेन्डमै मुभ गरिरहेको थियो नि त होइन। यहाँ हेर्नु यो ट्रेन्ड लाइन हेर्नु कस्तो नेगेटिभतिर डाउन ट्रेन्डमै गइरहेको थियो यो होइन। रेसिस्टेन्स जोन भयो र यो सपोर्ट जोन, यो सपोर्ट जोन र यो रेसिस्टेन्स जोन, यो दुवैलाई रेस्पेक्ट गर्दै फाइनेन्स सेक्टर मुभ गरिरहेको थियो अघिल्लो दिनहरूमा। तर अहिले हेर्नु हो भने यो केही न केही यो ट्रेन्ड लाइनलाई फाइनेन्स इन्डेक्सले ब्रेक गरेको छ है त। सो यस्तो केसहरूमा यो कस्तो खालको हो भन्दाखेरि फलिङ एज, त्यो वेज हुन्छ नि वेज हो, त्यो फलिङ वेज सेपमा हो। र यसलाई अहिले केही न केही ब्रेकडाउन गरेको रहेछ यो ट्रेन्ड लाइनलाई। र अहिले ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने अहिले हामी यहाँ पोजिटिभ चान्स देखिरहेको छ हाइड्रो यो फाइनेन्समा। किनभने हेर्ने हो भने लास्ट यो अहिले हेर्नु अहिले जहाँ इन्डेक्समा होइन यो इन्डेक्स फाइनेन्स इन्डेक्स अहिले 2400तिर चलिरहेछ, लगभग 2380तिर चलिरहेछ। र यो इन्डेक्स हेर्नु लास्ट धेरै दिनदेखि लगभग यो यही रेन्जमा छ होइन। यो भनेको जनवरी 27, 2025, त्यही लगभग 8-9 महिनादेखि सेम लेभलमै अहिलेसम्म हेर्ने हो भने सस्टेन गरिरहेको हामी देखिरहेछौँ। र अहिले हेर्ने हो भने नेप्सेभन्दा बेटर पर्फर्म गरिरहेको हामीले हेर्न सकिरहेछौँ, बेटर होइन। र अर्को कुरा हेर्ने हो भने र यो लो हेर्नु, यो जुन फाइनेन्सको यो लो जुन इन्डेक्स यो लो लेभल छ नि, यो सपोर्ट जोन अहिलेको लागि होइन। र यो सपोर्ट जोनलाई जबसम्म रेस्पेक्ट गर्छ तबसम्म हामी फाइनेन्समा एकदम राम्रो मुभ हेर्न सक्छौँ अहिलेको लागि। लङ टर्ममा अलिक लङ टर्म त नभनौँ, मिड टर्ममा हेर्ने हो भने फाइनेन्स इन्डेक्स अलिक राम्रो मुभ गरिरहेछ, एउटा राम्रो यहाँ हाइयर लो बनाएको जस्तो देखिरहेछ। यहाँ यो ब्रेकडाउन गर्ने एकदम चान्स देखिरहेछ अहिले फाइनेन्स इन्डेक्स।
हैन। भोल्युमहरू पनि केही राम्रो राइजिङ भोल्युमहरू पनि देख्न पाइरहेछौँ हैन। सो हेर्ने हो भने फाइनेन्स इन्डेक्स अलिक पोजिटिभ जस्तो देखिरहेछ। सो अहिलेको लागि फाइनेन्स इन्डेक्समा ट्रेड गर्ने हो भने यो हेर्नु, यो यहाँ ब्रेकडाउन गरेको रहेछ। यो जुन छ नि यो टप हेर्नु, यहाँदेखि यहाँसम्मको जुन हाइट छ नि हैन, त्यही हाइट हामीले एज्युम यहाँ गर्न सक्छौँ। ब्रेकडाउन गरेको ठाउँ यहाँ हो। सो अहिलेको लागि हाम्रो हैन लङमा हामी हेर्ने हो भने यहाँसम्म हामीले टार्गेट चाहिँ फाइनेन्स इन्डेक्समा राख्न सक्छौँ। अहिलेको लागि जे होस्, अहिलेको लागि चाहिँ माहौल राम्रै छ देखिरहेछ। हिजो केही न केही यहाँ अलिकति फल हुने चान्स यहाँ देखिरहेछ फाइनेन्स इन्डेक्समा, बट स्टिल अलिक राम्रो नेप्सेले पर्फर्म गर्यो भने हामीले अलिक राम्रो मुभ हेर्ने चान्स देखिरहेछ फाइनेन्स इन्डेक्समा र राम्रो गेन पनि देख्ने चान्स हामीले एक्सपेक्ट गर्न सक्छौँ अहिले। र अब हामी कुरा गर्छौँ यो डेभलपमेन्ट ब्याङ्कको। डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ नै देखिरहेछ अहिलेको लागि सिचुएसन। यहाँ हेर्नु, केही न केही यहाँ यो कन्सोलिडेट यो जुन छ नि यो रेसिस्टेन्स जोन र यो सपोर्ट जोन, यो दुईटाको बिचमा डेभलपमेन्ट ब्याङ्क पनि कन्सोलिडेट भइरहेछ। हेर्नु, यहाँ पनि कन्सोलिडेट भएको थियो, यहाँ पनि भएको थियो, यहाँ पनि भएको छ र यो सपोर्ट जोन हैन, यो बिचमा जबसम्म यो दुवैको बिचमा डेभलपमेन्ट ब्याङ्क छ भने हामी एकुमुलेसन अहिले हामीले हेर्न सक्छौँ। यो रेन्जमा एकुमुलेसन जस्तो भइरहेछ हैन। सो यो एकुमुलेसन जोनमा यदि अहिले किन्ने हो भने एकुमुलेसन गर्दाखेरि राम्रै जस्तो देखिरहेको छ डेभलपमेन्ट ब्याङ्कमा यो बिचमा। सो हामीले एक्सपेक्ट गर्नुपर्ने हुन्छ यहाँबाट, यदि डेभलपमेन्ट ब्याङ्कले यो चाहिँ टपलाई ब्रेकडाउन गर्यो भने, यो टपलाई, यो रेसिस्टेन्स जोनलाई ब्रेकडाउन गर्यो भने राम्रो र्याली देख्न पाउँछौँ हामीले। किनभने यहाँ हेर्नु त, एउटा राम्रो यहाँबाट हायर लो यहाँ बनाएको थियो र यो जुन अहिले पोइन्ट जुन छ यो लेभलको रेसिस्टेन्सलाई ब्रेकडाउन गरेर एउटा यहाँ हायर हाई बनाएको छ। सो यो हायर हाई पनि यहाँ कन्फर्मेसन भएको जस्तो देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा हैन। यो माइनर हाईलाई चाहिँ ब्रेक गरेको छ। अहिले चाहिँ एउटा अर्को हाई पनि यहाँ छ हैन, यो हाईमा अहिले रेसिस्टेन्स केही फेस गरिरहेछ। सो यो हाईलाई यदि क्लियर ब्रेकडाउन गर्यो भने एकदम राम्रो मुभ देख्न सक्छौँ हामीले डेभलपमेन्ट ब्याङ्कमा। सो डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ जस्तो देखिरहेछ। ब्याङ्किङको अब हेर्छौँ हामीले है त। ब्याङ्किङमा हेर्ने हो भने ठिकै छ, ब्याङ्किङ पनि इन्डेक्स राम्रै देखिरहेछ। जो अहिलेको लागि केही न केही ब्याङ्किङमा पनि बटम जस्तो लागेको जस्तो हामीले देख्न सक्छौँ। बटम लागेको हेर्नु त, पहिला कस्तो lower low lower low lower low बनाउँदै यहाँ लो यहाँ लो यहाँ लो यहाँ लो सबै लोहरू बनाउँदै गइरहेको थियो होइन। डेभलपमेन्ट ब्याङ्कमा लोवर लोहरू बनाउँदै गइरहेको थियो पहिला। सो पहिला चाहिँ त्यति सेन्टिमेन्ट चाहिँ राम्रो देखेको थिएन डेभलपमेन्ट ब्याङ्क यो के भन्छ ब्याङ्किङमा। सो तर केही दिनदेखि, केही मन्थ भनौँ न, केही मन्थदेखि यहाँ राम्रो हेर्नु त, यो सपोर्ट जोनलाई रेस्पेक्ट गर्दै ब्याङ्किङ इन्डेक्सले केही न केही यहाँ बटम लागेको जस्तो देखिन्छ। हेर्नु त कतिवटा बटम लागेको छ, एउटा दुईवटा यो तिनवटा, यहाँ चारवटा, यहाँ पाँचवटा, यो छवटा, छवटै बटम लागेको जस्तो यहाँ हामीले हेर्न सक्छौँ। र यो सपोर्ट जोन भनेको एकदम इम्पोर्टेन्ट सपोर्ट जोन रहेको छ ब्याङ्किङमा। र यो सपोर्ट जोन अहिलेको लागि ब्रेकडाउन गर्ने होइन, यो ब्रेकडाउन यहाँबाट यो लाइनमा तल जाने अलिक चान्स कमै देखिरहेछौँ हामीले। सो अहिलेको लागि जे होस् यो अहिलेको लागि पनि यो एउटा रेसिस्टेन्स जोन रहेको छ ब्याङ्किङ इन्डेक्सको। यो रेसिस्टेन्सलाई यहाँ ब्रेकडाउन गर्यो भने हामीले एकदम राम्रो र्याली हेर्न सक्छौँ ब्याङ्किङमा पनि। यहाँ हेर्ने हो भने अहिलेको लागि सर्टमा हेर्ने हो भने केही न केही यहाँ डब्लु प्याटर्न पनि बनेको देख्न सक्छौँ। हेर्नु त यहाँबाट यस्तो होइन, यो लाइनमा हेर्नु त यहाँबाट एउटा भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ डब्लु प्याटर्न बनेको जस्तो देखिन्छ। र यहाँ सपोर्टहरू पनि हेर्नु, डब्लु यहाँ बनेर होइन भ्यालिड पनि भएर यहाँ सपोर्ट पनि लिएको छ यो क्यान्डलले होइन, यो सपोर्ट पनि यहाँ लिएको छ। सो अहिलेको लागि केही न केही यो टपलाई यदि ब्रेक गर्यो भने डेभलपमेन्ट यो के भन्छ ब्याङ्किङ इन्डेक्स एकदम राम्रो देखिन्छ अहिलेको लागि। तर खासै त्यस्तो धेरै ग्रोथ पनि हेर्न सकिँदैनौँ अहिले हामीले, जे होस् तर पोजिटिभ चाहिँ हामी छौँ अहिले ब्याङ्किङ इन्डेक्समा, राम्रो मुभ आउने चान्स देखिरहेको छ जे होस्। सो अर्को हामीले हेर्ने भनेको होटल इन्डेक्स। होटल इन्डेक्स ठिकै जस्तो छ अहिलेको लागि, तर केही न केही अहिले फल चाहिँ देख्न सक्छौँ हामीले यहाँबाट होइन। यो रेन्जसम्म हामीले फल हेर्न सक्छौँ होला यो होटल इन्डेक्समा यो लेभलसम्म। यो लेभलसम्ममा आयो भने केही न केही बाइङ अपर्च्युनिटी देख्न सक्छौँ हामीले है त। सो अर्को हामीले हेर्ने भनेको इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको हेर्नु त, इन्भेस्टमेन्ट सेक्टरको होइन, इन्भेस्टमेन्ट सेक्टरको हेरौँ त एकचोटि। इन्भेस्टमेन्ट सेक्टर के कस्तो माहौल छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको अहिले त्यस्तो पनि खासै छैन, त्यति अहिले राम्रो चाहिँ इन्भेस्टमेन्ट सेक्टर देखिएको छैन। यो एउटा ट्रायङ्गलको होइन, सिमेट्रिकल प्याटर्न भएको यो ट्रायङ्गल हो। यो सिमेट्रिकल प्याटर्न भएको ट्रायङ्गलको लोवर ब्रेकडाउन चाहिँ यहाँ गरेको रहेछ होइन। एउटा अप ट्रेन्डमा मुभ गरिरहेको च्यानललाई यहाँ लोवर ब्रेकडाउन गरेको छ। सो अहिलेको लागि इन्भेस्टमेन्ट सेक्टर त्यति राम्रो चाहिँ देखिँदैन अहिलेको लागि। जे होस् यो लो भन्दा अहिले ब्रेकडाउन गर्ने होइन, यो लो ब्रेक नगरेसम्म अहिलेको लागि होल्डिङ गर्दै राम्रो हुन्छ। त्यस्तो खासै अहिलेको लागि रिस्क छैन यो लो प्रोटेक्ट गरेसम्म। र यो लो यदि ब्रेकडाउन गर्यो भने हामी अलिक नेगेटिभ हुन सक्छौँ इन्भेस्टमेन्ट सेक्टरमा। अहिलेको लागि न्यू इन्ट्री लिनको लागि त्यति पनि राम्रो अहिले टाइम हामीले हेरेको यसमा छैन जस्तो देखिरहेको छ अहिले होइन। सो अब हामी कुरा गर्छौँ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स ठिकै जस्तो पहिला थियो होइन, केही न केही यहाँ राम्रो पोजिटिभ देखिरहेको थियो हामीले। राम्रो एउटा लोवर यहाँ हायर हाई यहाँ बनाएको छ, एउटा यहाँ हायर हाई बनाएको थियो, एउटा यहाँ हायर हाई बनाएको थियो। तर यो हायर हाई बनाएपछि यो एउटा ट्रेन्ड लाइन यहाँ ब्रेक गरेको रहेछ, यो ट्रेन्ड लाइनलाई यहाँ ब्रेक गरेको छ यो क्यान्डलले। सो यो क्यान्डलले गर्दाखेरि अहिलेको लागि केही न केही लाइफ इन्सुरेन्सको सेटअप चाहिँ बिग्रेको जस्तो देखिन्छ है त। यो एउटा यहाँ रेसिस्टेन्स फेस गरेको छ यो पोइन्टमा, र यहाँबाट केही न केही एउटा लोवर लो बनाएको छ हेर्नु त। यो लोवर हाई भयो यो पोइन्ट होइन, यो पोइन्ट लोवर हाई भयो र यो भनेको लोवर लो बनाएको छ, यहाँ कन्फर्म गरेको छ। सो अहिलेको लागि हामी पोजिटिभ छैनौँ लाइफ इन्सुरेन्समा। म्यानुफ्याक्चरिङ इन्डेक्स हेर्छौँ है त। र यो म्यानुफ्याक्चरिङ इन्डेक्स लास्ट केही दिनदेखि राम्रै पोजिटिभ इम्प्याक्ट हामीले यहाँ हेर्न सकिरहेछौँ। तर यो इन्डेक्स अलिक यो नयाँ कम्पनी जस्तो एसवाइपिएनएल, सेल जस्ता कम्पनीहरूले गर्दाखेरि यहाँ यो इन्डेक्स अलिक धेरै ग्रोथ भएको जस्तो देखिन्छ है त। सो यसको इन्डिभिजुअल स्टक्सहरू हेरेर बल्ल त्यसमा न्यू इन्ट्री लिनु होला है त। सो अहिलेको लागि त्यति पनि हामीले जस राम्रो पोजिटिभ छ अहिलेको लागि पनि। माइक्रो फाइनेन्स एकचोटि हेर्छौँ है त। माइक्रो फाइनेन्स पनि त्यति पनि पोजिटिभ अहिलेको लागि खासै छैन होइन। अहिलेको लागि मिनिमम यो हेर्नु त, यो लेभललाई यदि ब्रेक गर्यो भने यो लो के भन्छ, यो लो होइन, यो हाई, यो हाईलाई ब्रेक गर्यो भने अलिक राम्रो हामीले हेर्न सक्छौँ। यहाँ एउटा डब्लु प्याटर्न बनेको पनि हेर्न सक्छौँ यहाँबाट हेर्नु त। डब्लु होइन, एउटा हायर हाई बनाएको छ, माइनर हायर हाई बनाएको छ यो लेभलमा, बट एउटा मेजर यो हाई जुन छ नि, यो हाईलाई ब्रेक गर्यो भने एकदम पोजिटिभ हुन सक्छ माइक्रो फाइनेन्समा पनि। र अर्को हामीले हेर्ने भनेको नन लाइफको। नन लाइफमा केही न केही अहिलेको लागि त्यति पनि राम्रो पोजिटिभ छैन अहिले नन लाइफमा। नन लाइफ त्यति पनि अहिले पोजिटिभ छैन नन लाइफमा त। लोवर लो के भन्छ, लोवर लो यहाँ बनाउँदै गइरहेको छ, यहाँ लो, यहाँ लो, यहाँ लो, यहाँ पनि लो र यहाँ लोसम्म बनाएको छ होइन। लास्ट केही मन्थदेखि हेर्ने भने, लास्ट केही मन्थ होइन, लास्ट इयरै भइसक्यो, लगभग 2 वर्ष लगभग हुन लागेको छ। पोजिटिभ इम्प्याक्ट अहिले छैन नन लाइफमा। तर जे होस् अहिले एउटा केही न केही माइनर जुन डाउन ट्रेन्ड थियो नि, त्यो डाउन ट्रेन्डलाई केही न केही अहिलेको लागि के भन्छ त्यसलाई केही न केही त्यसलाई स्टप गरेको जस्तो देखिन्छ। किनभने यो लो हामीले पहिला लो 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 हेर्दै गइरहेको थियौँ लाइफ नन लाइफमा, तर अहिले के छ भन्दाखेरि एउटा हाई चाहिँ माथितिर सरिरहेको हामीले हेरिरहेको छौँ। यहाँबाट यहाँ हेर्नु, एउटा दुईवटा तिनवटा, तिनवटा पोइन्ट जुन छ नि बटम होइन, जहाँबाट नन लाइफ माथि गएको जस्तो देखिन्छ, माथि गएको छ। त्यो लोहरू होइन, त्यो लो होइन, यो हाई अलिक मुभ गरिरहेछ यो सपोर्ट। सो अहिलेको लागि जस अहिले कन्सोलिडेट न्यू पोजिसन चाहिँ लिने अहिलेको लागि त्यस्तो सिचुएसन बनेको छैन। अहिले त्यस्तो किन्नु भयो भने यसमा केही न केही धेरै दिनसम्म होल्ड हुने चान्स पनि अहिलेको लागि देखिन्छ। बट जे होस् अहिले केही न केही लस, यो जुन डिक्रिजिङ प्याटर्न थियो नि नन लाइफमा, त्यो अहिले केही न केही रिज्युम के भन्छ स्टप भएको जस्तो देखिन्छ। न्यू इन्ट्री लिन मन छ भने होइन, इच्छा छ भने तपाईँको छ त्यस्तो छ भने तपाईँले यो जुन टप छ नि यो रेसिस्टेन्सको, यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्यो भने न्यू इन्ट्री चाहिँ लिन मिल्छ नन लाइफमा। र अदर सेक्टर ठिकै छ अहिलेको लागि होइन, त्यस्तो नेगेटिभ चाहिँ बनेको छैन। तर जे होस् अहिले न्यू इन्ट्रीको लागि त्यति पोजिटिभ छैन जस्तो मलाई लाग्छ। यहाँ हेर्नु त, यो जुन रेसिस्टेन्स जोन छ नि होइन अदर सेक्टर, यो रेसिस्टेन्स जोनलाई यदि ब्रेक आउट गर्यो भने अदर सेक्टरमा पनि राम्रो पोजिटिभ र्याली हामीले हेर्न सक्छौँ, राम्रो पोजिटिभ इन्क्रिज हेर्न सक्छौँ। त्यस्तै अर्को हामीले हेर्ने भनेको यहाँ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स अहिले त्यस्तो केही एनालाइसिस गर्ने ठाउँ नै छैन। लोवर लो लोवर लो बनाइरहेको छ। यहाँ हेर्नु, यो लो होइन डाउन ट्रेन्डमै मुभ गरिरहेछ अहिलेको लागि होइन, डाउन ट्रेन्डमै मुभ गरिरहेछ। डाउन ट्रेन्डमा मुभ गरिरहेछ भने अहिले त्यति पोजिटिभ छैनौँ हामी ट्रेडिङ इन्डेक्समा। त्यस्तै अब एउटा लास्ट हेर्ने हो भनेको हामीले म्युचुअल फन्डको पनि हेर्छौँ है त। म्युचुअल फन्डमा के कस्तो छ त्यो हामीले एकचोटि हेर्छौँ है त। म्युचुअल फन्डमा म्युचुअल फन्ड अहिलेको लागि राम्रै देखिरहेछ। अहिले हेर्नु त, यहाँ एउटा राम्रो हायर हाई बनाउँछ कि जस्तो यहाँ हामीले हेर्न सकिरहेछौँ एउटा, हेर्नु त होइन, र यहाँबाट फेरि माथि गएको जस्तो अहिलेको लागि देखिन्छ। र यो हाईलाई ब्रेक गर्यो भने हायर हाई पनि कन्फर्म हुन्छ। सो अहिलेको लागि म्युचुअल इन्डेक्स राम्रै जस्तो देखिरहेछ। यहाँ पनि हेर्नु त, माथि लेभलमै सस्टेन गरिरहेछ, यहाँ लोभन्दा माथि नै गइरहेको हामीले हेर्न सकिरहेछौँ है त म्युचुअल फन्डमा। सो म्युचुअल फन्ड अहिलेको लागि पोजिटिभ नै छ। सो यति नै थियो यस भिडियोमा, हामीले सबै लगभग सेक्टरहरूको एनालाइसिस गरिसकेको छौँ होइन। तपाईँलाई कुन सेक्टर राम्रो लाग्छ जस्तो लाग्छ होइन, कुन सेक्टरमा इन्ट्री लिँदा राम्रो हुन्छ जस्तो तपाईँलाई लाग्छ, प्लिज कमेन्ट डाउन गर्नु होला होइन। र केही जिज्ञासाहरू छ भने कमेन्टमा सोद्धा पनि हुन्छ है त। सो आजको लागि भिडियोमा यति नै थियो। So thank you everyone for watching this video. यदि यहाँसम्म हेर्नुभएको छ भने प्लिज यस भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला है त। So thank you for watching. That's it from this video. Thank you, bye.